चाहिँ जुत्ता प्रहार भयो भन्ने सुनिएको छ। जुत्ताले हानेपछि टाउका लागेको भए संसारले देखो नि, थाहा पायो नि। युएनओको त्यो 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 भनेको त विश्वभरिमा जाने भयो न्युज भनेपछि नेपालमा प्रधानमन्त्री लोकप्रिय रहेन रहेछ। न्युयोर्क स्थित महावाणिज्य दूतावासले विज्ञप्ति निकालेर त्यहाँको प्रोग्राम रोको भने त्यहाँ केही भएको थियो भन्ने चाहिँ बुझियो। हाम्रा नेताज्यूहरू अथवा हाम्रा पदमा भएका नभएका जो पनि नेताज्यूहरू चाहिँ बाहिर जाँदा अलि सुरक्षाको ख्याल गर्नु। आज न्युयोर्कमा प्रोग्राम बन्द गरेर उहाँहरूले राम्रो गर्नुभयो, त्यहाँ अर्को झडप हुन सक्थ्यो, फेरि जुत्ताले हान्न सक्थे।
भन
स्वास्थ्यको कारणले रोकिएको भए बेग्लै हो, डरको कारणले रोकिएको हो भने त प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु राम्रो हुँदैन।
बालेन शाह पनि समाते भने चाहिँ के होला त ल भन्नु?
होइन, बालेन्द्र शाहलाई चाहिँ किन पक्रिनु पर्यो त्यो मलाई कुनै एउटा कारण त दिनुहोस्।
एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। आज यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
एक थोपा रौन्जेल केपी ओलीलाई छोड्दिनँ भनेर हिजो हिरासत पर्दै गर्दाखेरि दिएको भिडियो भाइरल भइरहेछ। रवि लामिछानेमाथि पनि प्रहरी निगरानी बढेको छ। हिजो समाज छ भनेर पत्रकार सम्मेलनै गरे, हजारौँ मान्छेको उपस्थित थियो उनको पार्टी कार्यालयमा।
थियो उनको पार्टी कार्यालयमा हजारौँ मान्छे राति 10 बजे 12 बजेसम्म पनि देखिन्थे। सरकारले पहिला रविलाई भन्दा जीबीलाई पक्रिनु पर्ने होइन र जीबी राईलाई, उतै ठगै हो नि त सहकारी। हजुर,
रवि लामिछानेले पनि मलाई चाहिँ केपी ओलीले समात्न लागेको भन्ने सङ्केत गरेको छन्, किन न्युयोर्कबाट आँखा नसकाउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिँदैन, बाँकी भोलि।
प्रधानमन्त्री चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे युकेमा होस्, जहाँसुकै गएको भए पनि या जो पकडा परे पनि प्रधानमन्त्रीले गराएको भन्ने त त्यसै बुझिन्छ, त्यसै बुझिन्छ।
त्यसै बुझिन्छ। यसलाई एक प्रकारले रविले welcome गरेर बरु म हिरासत बस्छु, तर अब साँच्चैकै सहकारी ठग काङ्ग्रेस एमालेको नेता पनि पर्नुपर्छ भनेर हटी कसे भने त यो पनि त धेरै ठुलो क्रान्ति हुन्थ्यो नि।
हजुर, त्यो ठुलो क्रान्ति हो र नेपाली जनताले उहाँलाई चाहिँ स्याबासी दिन्छन्।
त्यो गर्यो भने
त्यस्तै पऱ्यो भने आगामी इलेक्सनमा प्रधानमन्त्री बनाइदिन्छन्। ल त्यति गर्नु त
आफू मरेर पनि तपाईँको अपराधी मारेका धेरै उदाहरण छ विश्वमा।
हो। यता हेर्नु है त, अब
आफू जेल परेर यी राष्ट्रघातीहरूलाई पनि जेल पार्न आवाज उठायो भने त रविले त्यो ठुलो क्रान्ति हो नि त।
हो यी केही सहकारीका भ्रष्टहरू ठगहरूले गर्दा अरू इमान्दार सहकारीहरू पर्ने भए क्या। यहाँ 40-50वटा जति ठग कम्पनीहरू जुन छन् अरबौँ खाने, ल यतिलाई थुनाउन सक्नुहोस् त रवि लामिछानेजी, यहीँबाट भनिदिन्छु तपाईँलाई, तपाईँ नेपालको हिरो हो। ल त्यति गर्न सक्नुभयो र पैसा फिर्ता गराउन, भण्डाफोर गर्ने र सबैलाई जगाउने।
आफू पर्ने बाँकी सबैको भण्डाफोर गर्ने
दुर्गा प्रसाईले आन्दोलन छेड्दैछन्, रविले आन्दोलन छेड्दैछन्, राप्रपाको त अहिले 11 बजे पार्टी कार्यालयमा आन्दोलनकै लागि मिटिङ छ। राप्रपा भीषण आन्दोलनको तयारीमा छ। माओवादीले त भनेकै छ, सदन पनि छ, सडक पनि छ, मिल्दैछन्।
मिल्दैछन्। माओवादी र राजावादी मिल्छन्।
भ्रष्टाचार विरोधी कुरामा सबै मिल भन्ने कुरो हो। नेपाली जनताले दिएको म्यान्डेट थियो, भ्रष्टाचारले मुलुक सकियो। भ्रष्टाचार मात्रै नगर्ने, रोक्ने हो भने मुलुक बन्छ नि फेरि।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। उहाँ आक्रामक राजनीतिक विश्लेषक हुनुहुन्छ, समाजसेवी। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, नेपालको राजनीतिमा उथल पुथल, तरङ्ग, यो हिरासत जाने, पक्राउ पर्ने, फेरि छुट्ने, 4 दिनसम्म हिम्मत नगरेको प्रहरीले पाँचौँ दिन दुर्गा प्रसाई पक्राउ गर्यो।
हजुर
घरमा गएर पर्खाल नाङ्गेर त्यत्रा उनका बडीगार्ड कहाँ गए के गए, प्रहरीले चाह्यो भने त कसैले रोक्न नसक्ने रहेछ त।
हजुर हजुर। अब तपाईँले इन्ट्रेस्टिङ कुरा उठाउनु भयो।
हजुर,
सुरक्षा निकायले चाह्यो भने जे पनि गर्न सक्छ, यो सर्वविदितै कुरा हो। तर भर्याङै लगाएर चढेर जानुपर्ने भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्ने क्या। भर्याङ लगाएर प्रहरीले भर्याङ लगाएर कसैको घरभित्र पसेर पक्रिनु पर्ने भनेपछि त भोलि त हेलिकप्टरबाट आएर छानामा खसेर अनि छानाबाट लिएर हेलिकप्टरबाट जाने पनि दिन आउने हुन् कि जस्तो जस्तो लाग्ने कता कता। अब जहाँसम्म तपाईँले पक्राउकै कुराहरू गर्नुभयो, यदि उहाँले चाहिँ देशभरिका जनतामा यो मिटर ब्याजी, सहकारी पीडितहरू लगायतका अन्यायमा परेका झुन्डिन बाध्य भएका मान्छेहरू को बारेमा बोलेर मेचीदेखि महाकालीसम्म जागरण ल्याएको कारणबाट र विशेष गरी अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा भण्डाफोर गरेको कारणबाट पक्रिएको भए त्यो कुरा चाहिँ नेपाली जनतालाई सह्य हुँदैन।
भण्डाफोर अभियान दुर्भाग्यपूर्ण हो त्यो चाहिँ।
त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। तर कुन कारणले पक्रेको भन्ने मलाई चाहिँ अहिलेसम्म थाहा छैन।
अब मैले सुने अनुसार चाहिँ कुनै छोरी चेलीलाई अलिकति अपशब्दहरू गरेको, गाली गरेको तथा नाम गरेको कुरा पनि छ त्यहाँ। कोर्टले चाहिँ त्यो कुराको लागि चाहिँ उहाँलाई पक्राउ पुर्जी दिएको हो, आन्दोलनको लागि चाहिँ होइन भन्ने पनि सुनेको छु।
तर प्रधानमन्त्री ओली यहाँ यहीँ हुँदाखेरि पक्राउ पुर्जी जारी भएको, तर उहाँ अमेरिका उडेपछि मात्रै पक्राउ गर्यो।
हजुर,
यो के सन्देश दिन के खोजेको, सन्देश के गर्न खोजेको हो?
म नभएका बेला पक्रेछन्, खोइ मलाई त्यति राम्रो थाहा भएन भन्न खोज्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
दुर्गा प्रसाई बाघ हो, यसले फेरि मैले भोलि मेरो नाति पनि हो, भोलि फेरि सँगै बस्नुपर्छ, केही कुराहरू गर्नुपर्ने पनि हुनसक्छ।
हजुर, होइन
मलाई थाहा थिएन, म उता गएँ, काङ्ग्रेसका गृहमन्त्रीले समात्न लाए भन्ने खालको एउटा पन्छिन, त्यो त गर्छ नि त प्रधानमन्त्रीले।
होइन, राजनीतिमा जे पनि चल्छ। म नभएको बेला पक्रेछन् नाति भन्न सक्नुहुन्छ पछि।
रविलाई पनि त्यही केस भयो,
ठ्याक्क रविजीको पनि त्यस्तै केस देखिन्छ। तर कसैलाई गाली बेइज्जती गरेको कारणबाट, छोरी चेलीलाई गाली बेइज्जती गरेको कारणबाट चाहिँ अदालतले पकडा गर्न खोजेको हो भने त्यो चाहिँ इस्यु बेग्लै हो। मेरो मान्यता चाहिँ के हो भने कुनै पनि छोरी चेलीलाई अपशब्द युज गर्नै हुँदैन। आफ्ना हुन् कि अर्काका हुन्, सबै छोरी चेलीहरू बाहिर गएका छन्, ती हाम्रा दिदीबहिनी छोरी नै हुन्, छोरी जस्तै व्यवहार गर्नुपर्छ। जस्तो आफ्नो छोरीलाई व्यवहार गरिन्छ अर्काकी छोरीलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ।
चाहे जोसुकै हुन् जेसुकै हुन्।
जेसुकै हुन्, त्यो त त्यो दायाँ बायाँ कुरै छैन,
अनि त्यस्तो अपशब्द बोलेका त घर परिवारकै सदस्यले पनि कसरी सुन्न सक्छन् हौ?
सुन्न सक्दैनन्। मैले त विशेष गरी अब ज्वाला सङ्ग्रौलाजीको कुरो उठेको छ यहाँ, अब भनिदिउँ न, भन्न मिल्यो नि। ज्वाला सङ्ग्रौलाजी र म राप्रपामा जाने बेलामा सँगै एउटै स्टेजमा बोलेको हो, सँगै गएको पसेको हो भन्नु न, एउटै स्टेजमा। अनि मलाई हक्की स्वभावको राम्रो लाग्छ ज्वाला सङ्ग्रौला। जापानमा उहाँको के थियो कस्तो, म व्यक्तिगत रूपमा कसैको कुनै पनि चेलीबेटीको बारे
अनि राष्ट्रिय नेताहरूको आलोचना गर्छन्, तर त्यस्तो तल स्तर त्यो आलोचनाको प्रतिकार गर्नु राम्रो होइन नि।
त्यो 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 कुरामा उहाँले क्षमा माग्नु पर्यो। ज्वालाजीसँग भेटेर मैले जानिनँ, म अब कुनै पनि छोरी चेलीलाई म यस्तो अपशब्द बोल्दिनँ, सबै छोरी चेलीहरू मेरो आफ्नै छोरी चेली जस्तो हो मान्छु भन्नु राम्रो, झुकेर केही बिग्रिँदैन। किनभने अरू
गुणकारी गुणी व्यक्ति न्युरन छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र?
निरन्तर हो कहाँ छ र भन्ने त्यति राम्रो कविता पनि छ। अर्को कुरो ज्वाला सङ्ग्रौला अलिक हिम्मतिली, अलिकति दह्रो पोलिटिक्स बुझेकी, सेन्ट्रल कमिटीमा रासोपाको त सेन्ट्रल कमिटी मेम्बर पनि भइसकेको हुनाले थामेको हो। उस्तै भएको भए पहिला एउटा घटना घटेको थियो क्या, जनआस्थाले कसैको चरित्रमा उठाएर चाहिँ कुरा लेखिदिएको थियो थोरै, श्रीषा कार्की हो कि के हो नाम मैले बिर्सेँ, सुइसाइड गरेन्।
यिनले पनि त मलाई मर्न बाध्य बनायो भनेर स्ट्याटसै कति लेखिन्।
ओ कति लेखा छ उसले चाहिँ म विवश भएँ, डिप्रेसनमा भएँ, मर्न बाध्य भएँ भनेर त्यो स्ट्याटस लेखेको छ र त्यो स्ट्याटस लेख्नु स्वाभाविक छ। कसैलाई पनि, ल मेरै छोरीलाई भएको भए उसले पनि त्यस्तै लेख्नु,
परिवार छ, बिहा भएको छ, श्रीमान छन्, बच्चा बच्ची भइसकेको छ, यो लेभलको हरकतमा वास्तवमा
बच्चा बच्ची छन्, उनको परिवार छ, सबै छ। यो कुरा त संसारभरि सबैले सुने, त्यसकारण
ए यो हो भने यो कुरो बाहिर ल्याउनु पर्यो।
यो हो भने बाहिर ल्याउनु पर्यो, होइन भने ल मैले उसको नाम लिएको छैन भन्नुभयो, उहाँको इन्टरभ्यू मैले हेरेँ त उहाँको नाम लिएको छैन भने कसको नाम लिएको त, कसलाई भने त, अर्कालाई पनि भन्न पाइएन नि त। अरू जोसुकै भए पनि त्यस्तो कुरो त बोल्नै पाइँदैन नि। पर्सनल जीवनमा जसुकैले जेसुकै गरोस् न, किन हेडेक? अथवा कुनै कुरामा
उनमा दुर्गाजीमा यो देखिन्छ डाक्टर साहब, जस्तै मनोज गजुरेल त उनी हास्य कलाकार, उनले सबैको क्यारिकेचर गरेका छन्।
हजुर हजुर
उनले दुर्गाजीकै क्यारिकेचर गर्दाखेरि दुर्गाजी कसरी जाइ लागेको थियो तपाईँलाई थाहा छैन होइन? अब अस्ति महासङ्ग्राम एउटा घोषणा भयो, त्यो विरुद्ध पनि उहाँ रमा सिंह र स्वयं मनोज सापकोटा विरुद्ध पनि उहाँ विभिन्न कुराहरू उहाँ लाग्नुभयो।
हजुर
भनेर सबैले उहाँलाई भगवानै मान्नुपर्ने, अलिकति पनि आफ्नो किसिमले अगाडि बढ्यो भने त्यो विरोध गर्ने बानी एउटा नेचर हुँदो रहेछ क्या मान्छेको।
होइन, मलाई त्योभन्दा पनि एउटा त त्यो भयो, अर्को चाहिँ कस्तो भने नि, जस्तै उहाँकै इन्टरभ्यूमा त्यो पछि पनि के भन्नुभयो भने म त 10 करोड रुपियाँ पनि खर्च गर्न सक्छु, ज्वालाले सक्छ, त्यसलाई त टुङ्गो लगाइहाल्छु नि भन्ने खैर धम्कीपूर्ण भाषा दिनु हुँदैन। किनभने उहाँले बोल्नुभएको सुनिएको छ, ज्वालालाई भनेको भए पनि जसलाई भनेको भए पनि त्यो कुरा गलत छ, त्यो कुरामा क्षमा माग्नु पर्यो, ज्वालाले दिन् भने, होइन भने कानुनी प्रक्रियामा त जानु पर्यो। त्यो इस्युमा लगेको भए चाहिँ है, त्यो मलाई थाहा छैन, तर मलाई त्यो कुन चाहिँ इस्यु मैले हेरेको छैन, पकडा पुर्जी
उनकै भनाइअनुसार इस्यु त्यही हो जस्तो लाग्छ, किन उनले पनि नाम लिएका छैनन्, मैले पनि नाम लिएको छुइनँ, तर
त्यो इस्यु हो भने चाहिँ होइन, नाम नलिए पनि कसको चाहिँ नाम लिएको त, कसलाई भनेको त त्यो कुरा, त्यो भन्न पाइएन भनेको हो। छोरी चेलीलाई माया गरौँ, सम्मान गरौँ, प्रेमले बोलौँ, अपशब्द कसैलाई युज नगरौँ।
अब यति सिङ्गो व्यवस्था विरुद्ध आन्दोलित दुर्गा प्रसाद त्यत्रो प्रधानमन्त्रीको लाइनमा हिँडिसकेको मान्छेले सानातिनो गल्ती गर्दा यसरी प्रहरीले थुन्ने रहेछ भन्ने कुरो त प्रमाणित भयो नि त।
व्यक्ति भइसके र त्यो त्यस्तो सानोतिनो झिना मसिना त्यस्तो
सचेर हिँड्नु पर्यो सबैजना, पाइला पाइलामा सचेत हुनु पर्यो,
बोली पाइला पाइलामा सचेत हुनु पर्यो। मुलुकमा नियम कानुन छ भने कसैलाई गाली गर्न पाइएन।
पाइएन।
गाली गर्नुभन्दा राम्रोसँग सम्झाउन सकिन्छ, यस्तो के गरेको, यस्तो कुनै कुरामा चित्त बुझेको थिएन अरे, ल दुर्गाजीकै बारेमा ज्वालाले केही भनिन अरे, केही लेखिन अरे भने बोलाएर यो के गरेको भनेर खण्डन गर्न लाउने नि चित्त
मैले अब राष्ट्रिय स्तरको नेता भोलि प्रधानमन्त्री हुन्छु भन्नेका कमी कमजोरीलाई औँल्याएर कसैले प्रश्न गर्छ के? यसमा उसलाई त्यही लेभलमा उत्रेर गाली गलौजमा उत्रिने होइन।
होइन। एउटा त्यो अर्को कुरो, कसैले हाम्रा मेरा कमी
त्यसो भए त केपी ओलीले प्रचण्डले शेरबहादुर देउवाले त दिउँसै मान्छे मार्नुपर्ने हो।
उनीहरूलाई कति गाली गरेका छन्, उनीहरूलाई कति गाली गर्छन्, अझ त्यो टुँडी खेलमा त झन् कतिसम्म भने।
उनीहरूलाई कति गाली गर्छन् जनताले? खैर अब सचेला नि, किनभने कुनै समय त अब बल्खु आन्दोलन गरेका मान्छे होइन,
ठिक छ, होइन यसो छ, उहाँलाई चाहिँ उहाँले देशभरि एउटा जागरण ल्याउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। म त धन्यवाद दिन्छु उहाँलाई, किनभने यो मिटर ब्याजी सहकारी पीडितहरूका आदि उदि केही कुरो बुझेको थिएन। देश कहाँ पुगेर छ, देशको अर्थतन्त्र कसको कन्ट्रोलमा रहेछ, भ्रष्टाचारीहरू कस्ता कस्ता हुँदा रहेछन् भन्ने कुराहरू उहाँकै कारणबाट बुझेको हुनाले त्यो पोइन्टलाई उहाँलाई धन्यवाद। तर उहाँले त्यो यदि त्यो कुनै छोरी चेलीलाई तलमाथि बोलेको कारणले पकडा गरेको भए क्षमा माग्नु राम्रो, क्षमा माग्नु राम्रो। उहाँ टक्कर लिने होइन, ज्वालासँग के टक्कर लिनु उहाँले?
तर अब आन्दोलित हुँदैछन् नि त त्यो महाअभियानका सदस्यहरू।
अब हेरौँ न, अब महाअभियानका होइन आन्दोलन त अब पक्रेको कारण के हो कसो बुझिएको छैन। झापा बन्द चाहिँ छ आज,
जब बन्द भयो देशैभरि आन्दोलित छन्, राखे जुलुसहरू बालेका छन्, आफ्नो शक्ति त देखाएका छन् दुर्गा प्रसाईले,
देशैभरि आन्दोलित छन्, बालिरहेछन्। होइन, शक्ति छ, त्यो शक्ति भनेको भ्रष्टाचार विरोधी मुलुकमा न्याय कानुन स्थापना गर्नको लागि हुनुपर्छ। त्यो आन्दोलन भनेको ज्वालाको लागि हो भने त दुर्गा प्रसाईभन्दा त ज्वाला धेरै माथि पुगिहाल्यो नि।
त्यो कुरो बुझ्नु पर्यो।
त्यो कुरो बुझ्नु पर्यो नि। ऊ त सानी बच्ची छोरी जस्ती मान्छे हुन्, माया गर्ने उसलाई बोलाउने।
अप्ठ्यारो के भने एक्लै हिँडे नि, ध्यान दिनुहोस् है।
हजुर हजुर,
उनी पछि सेकेन्ड म्यान नेतृत्व गर्ने कसले गर्ने त भन्ने कुरो देखिने यो आन्दोलनमा। आफ्नो
होइन यस्तो छ। अब यो कुरा तपाईँले सोधिहाल्नुभयो। आज 12 बजे चाबहिलमा स्मार्ट पार्टी प्यालेसमा 12 बजे मिटिङ छ। उहाँले नै के भन्नुभएको छ भने अर्को जेनेरेसन भएन, मैले मात्रै नेतृत्व गरेर भएन, अब मलाई कता कसो हो के हो, त्यसकारण बुद्धिजीवीहरू अगाडि आइदिएर आन्दोलनको नेतृत्व गर्नु पर्यो भनेर सबै बुद्धिजीवीहरूलाई बोलाएको छ। मलाई पनि फिडब्याक दिनको लागि बोलाएको हुनाले सायद म त्यहाँ पनि गएर मनमा लागेको कुराहरू राख्छु। सेकेन्ड लेयर उहाँले तयार गर्दै हुनुहुन्छ, यो कुरामा ढुक्क भए हुन्छ।
जेल परेपछि तय गरेको लेयरले के काम गर्छ?
होइन, जेल परेपछि त धेरै बुद्धि आउँछ नि, होइन हिरासत बसेपछि धेरै कुरा।
हिरासत बसेको। खैर केही छैन। अब दुर्गा प्रसाईलाई त त्यो पक्राउ गरे, सम्भवतः बिरामी हुनुहुन्छ, हस्पिटलमा राखेको छ उहाँलाई भन्ने सुनिएको छ, वीर अस्पतालमा।
हजुर, धेरै दिन नराख्ला पनि अब उहाँ पनि कोर्टमा जानुहुन्छ
यो धेरै ठुलो अपराध पनि होइन, 22-24 दिन त हो भन्ने कुरा छ।
होइन। त्यो बोलेको
उहाँको आन्दोलन मङ्सिर 7 गते छेन्नुभएको छ, त्यो फेरि आइ नै हाल्ला। रवि लामिछानेमाथि पनि प्रहरी निगरानी बढेको छ। हिजो समाज छ भनेर पत्रकार सम्मेलनै गरे, हजारौँ मान्छेको उपस्थित थियो उनको पार्टी कार्यालयमा।
थियो, उनको पार्टी कार्यालयमा हजारौँ मान्छे राति 10 बजे 12 बजेसम्म पनि देखिन्थे। त्यो छानबिन समितिले सहकारी ठगै हो भनेर तोकेको छैन, यो त सूर्य थापाजीले पनि भन्नुभएको छ। त्यहाँबाट आएको रकम अपचलन गरेको कुरा हो भनेपछि सरकारले पहिला रविलाई भन्दा जीबीलाई पक्रिनु पर्ने होइन र जीबी राईलाई, उतै ठगै हो नि त सहकारी।
रविले पनि त समात्न सक्नु भएन जीवी राईलाई।
र होइन, रविले पनि सक्नु भएन, सरकारकै मिलोमतोमा उडाएको भन्ने कुरो आइरहेको छ भनेपछि कसले उडाएको हो? अहिलेको गृहमन्त्रीले पक्रिँदा हुन्थ्यो त रविलाई, त्यो जीबीलाई। अहिलेको सरकारले पनि पक्रेन।
जो छ उसलाई समात्नेलाई, जस्तै छवि भन्ने एकजना त्यही टेलिभिजनको कर्मचारी नै हो सायद, होइन, उनलाई त आज पोखरा लगिँदैछ।
हजुर हजुर हजुर, देशमा
कर्मचारीहरू त्यसैको पक्राउ खाने,
हजुर होइन, त्यो त यस्तो हो, ललिता निवास प्रकरणमा टिप्पणी उठाउने मान्छे चाहिँ जेल पर्यो, दुईटा पूर्व प्रधानमन्त्रीहरू मजासँग हिँडिराख्नु भएको छ।
अनि म्यानेजिङ डाइरेक्टर
राजनीतिक व्यक्तिहरूलाई त कानुन लागेको देखिएन।
अनि उहाँको पनि वकिल होला। जस्तै तपाईँको गलत गरेको होइनन् भने केपी ओलीलाई आरोप लागेकै भरमा, गगन थापालाई आरोप लागेकै भरमा रवि लामिछाने शुद्ध हुने हुन् र?
होइन, अब तलमाथि गरेको भए
यही कुरा बालेनलाई चाहिँ किन गर्न सकेन क्या यो सरकारले? जस्तै आरोप लाउन सकेन, बालेन त क्लिन थिए, तर रवि क्लिन रहेनछन् भन्ने कुरो त प्रश्न देखियो नि त यहाँ।
हजुर अब त्यो कसो कसो हुन्छ कानुनले नि भन्ला। हाम्रो चाहिँ भनाइ के हो भने कसैले पनि बचतकर्ताको पैसा खाइदिनु भएन, सहकारीका नाममा नेपाली जनतालाई रुवाउनु भएन, सरकारले सहकारीलाई व्यवस्थित गरोस्, सबै भ्रष्टाचारी र सहकारी र जनतालाई पीडक जति पनि जनतालाई चुसेर अरबौंपति भएका छन् नि, तिनीहरू सबैलाई पक्रेर थुनिदिनु र ती पीडितहरूको पैसा फिर्ता गराइदिनु सरकारसँग विनम्रतापूर्वक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती अनुरोध गर्न चाहन्छु।
एउटा कुरो
जो सुकै होस्,
अनि आफू पनि पदमा हुँदाखेरि जिस्काउने जस्तो काम भयो, साँच्चै नै समात्नु पर्यो, दोषी नै ठहरेको रहेछ नि त प्रकाशमान सिंहको बहिनी। त्यो
होइन पक्रिने क्रम त त्यो बेलामा त भएका हुन् त। त्यो बेलामा प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, रवि लामिछाने गृहमन्त्री भएको बेलामा हस्ती हस्ती पकडा पर्या होइनन् र अरू पनि पकडा परिरहेको थिए त।
होइन, पक्राउ त तपाईँको पक्राउ परेको त रवि लामिछाने भन्दा पनि नारायण काजीको पालामा हो।
त्यो पकडा पर्ने डरले सरकार गिरेको हो त। होइन, नारायण काजीको पालामा हो, प्रचण्डजीको पालामा हो, होइन प्रचण्डजी नै हुनुहुन्थ्यो नि त प्रधानमन्त्री त। अनि गृहमन्त्रीले पक्रिने भनेको त प्रधानमन्त्रीले पक्रेको हो। त्यसकारण पकडा पर्न त थालेको थियो त। महराजी पकडा पर्नुभयो, टोपबहादुर रायमाझी पकडा पर्नुभयो, बालकृष्ण खाँड पकडा पर्नुभयो, आर्जु म्याम पकडा पर्दै हुनुहुन्थ्यो, मन्जु म्याम पकडा पर्दै हुनुहुन्थ्यो। हुँदा हुँदा गिरिबन्धुको लागि अहिलेको सम्माननीय प्रधानमन्त्री पर्ने सम्भावना थियो। त्यसकारण डार्क फाइलभित्र कैद हुनुभएको रामेश्वर थापाजीको घरमा मध्यराति सरकार त्यसै बनेको छ।
उनीहरूले आफ्नो पालामा गर्न सकेन, यिनीहरूले आफ्नो पालामा गरे भन्ने कुरो आयो क्या यहाँ।
त्यो अब जसको शक्ति उसको भक्ति, उसले भएको बेलामा गर्नु पर्यो।
केपी ओली खुङ्खार खेलाडी जति दिएको प्रधानमन्त्री यहाँ बस्नुन्जेल केही गरेन, अमेरिका हिँड्यो, एक हप्ताको भन्दा लामो समय अमेरिका टुर छ, ऊ यहाँ फर्किँदाखेरि त सबैलाई जेल हालिसक्छ नि क्या हो।
अब त्यो चाहिँ अब म बुझ्दिनँ। उहाँ चाहिँ अहिले अब
रवि लामिछानेले स्ट्याटस लेखेका छन्, स्ट्याटस म तपाईँलाई देखाएँ।
के छ स्ट्याटस मैले पढ्नै भ्याइनँ, पढेरै सुनाइदिनु न।
त्यो त रवि लामिछानेले प्रधानमन्त्रीलाई सन्देश पठाएका छन् डाक्टर साहब।
हजुर
जस्तै दुर्गा प्रसाईले एक थोपा रहन्जेल केपी ओलीलाई छोड्दिनँ भनेर हिजो हिरासत पर्दै गर्दाखेरि दिएको भिडियो भाइरल भइरहेछ।
हजुर
रवि लामिछानेले पनि मलाई चाहिँ केपी ओलीले समात्न लगाएको भन्ने सङ्केत गरेका छन्, किन न्युयोर्कबाट आँखा नसक्राउनुहोस् प्रधानमन्त्रीज्यू, उहाँबाटै आँखा सन्काएर पक्राउ गर्न आदेश दिएको भन्ने कुरो रविले भनेका छन्।
हजुर, रविजीको स्ट्याटसमा छ।
फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिँदैन, बाँकी भोलि। व्यङ्ग्य त खतरै दिए त नि, दुर्गाले च्यालेन्ज दियो होइन, रवि लामिछानेले चाहिँ व्यङ्ग्यात्मक प्रहार गरे प्रधानमन्त्री केपी ओलीलाई।
हजुर हजुर, होइन यो कोठा मिलाउँछु भन्ने अलि अगाडि एउटा म कोठामा मिलाउँछु भन्ने एउटा केटी मान्छेको र कसको कसको कुरा धेरै चल्या हो।
हजुर,
कोठा मिलाउँछु भन्ने कुरा चाहिँ त्यता मेरो चाहिँ ध्यान झन्डै झन्डै त्यता पुगेको थियो। कोठै मिलाउनु पर्दैन नि, कार्यालयमै बसेर कुरा गर्दा भइगयो नि। तर
तर दुइटैको सङ्केत हेर्दाखेरि यहाँ बसेर गऱ्यो भने डाइरेक्ट केपी ओलीमाथि आरोप लाग्छ, न्युयोर्क गएपछि चाहिँ दुर्गा प्रसाद रवि लामिछानेको यिनीहरू दुइटैको प्रहार फेरि केपी ओलीमाथि भयो नि त,
हजुर होइन, अहिलेको प्रधानमन्त्री चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे युकेमा होस्, जहाँसुकै गएको भए पनि या जो पकडा परे पनि प्रधानमन्त्रीले गराएको भन्ने त त्यसै बुझिन्छ नि, त्यसै बुझिन्छ, सर्लङ्गै बुझिन्छ अहिलेको जमानामा।
त्यसै बुझिन्छ सर्लङ्ग। नेपाल हुँदै चाहिँ किन गराएनन् यो कुरा?
होइन, नेपाल हुँदै त्यो प्रोसेस थियो होला, अगाडि बढ्दै थियो होला, अब झ्याप पारेर पक्रिछ।
होइन, भोलि दुर्गा पनि चाहिने होला, रवि लामिछाने पनि हिजो उनकै समर्थनमा एमाले सरकारमा गएको थियो होइन, चाहिने होला, म यहाँ थिइनँ, यहाँ काङ्ग्रेसले गर्यो भन्ने आरोप लाउने हिसाबले पनि उता गएपछि ल है भनेर ग्रिन सिग्नल दिएको हुन् कि
हजुर होइन, त्यस्तो हुँदैन। त्यो जहाँ भए पनि प्रधानमन्त्रीको सिग्नल बिना पकडा परेका छैनन्, यति कुरा बुझौँ। गृहमन्त्रीको मात्रै त्यो हिम्मत छैन, जनताले बुझ्छन् नि, प्रधानमन्त्रीको इसारा हुँदैन, कम्युनिकेसन हुँदैन।
यो कुरो जनताले बुझ्छन्। भनेपछि अब पालो कसको? जस्तै रवि पनि ढिलो चाँडो सरकारको इन्टेन्सन हेर्दा तानिन्छन्।
अब तानिने सम्भावना देखियो। म चाहिँ के चाहन्छु, के भन्न चाहन्छु भने जोसुकै होस्, जनतालाई रुवाएको छ र ठगेर खाएको छ भने पकडा पर्नु पर्यो, जाकिनु पर्यो र बचतकर्ताको पैसा राज्यले फिर्ता गरिदिनुपर्छ। मुलुकमा राज्य छ भने, होइन भने सबै पीडितहरू एकै ठाउँमा उठेर आन्दोलन गरे भने टेक्ने ठाउँ पाइँदैन, जनतालाई अन्याय गर्न पाइँदैन, रुवाउन पाइँदैन।
अनि
त्यो गरिबको पैसाहरू फिर्ता गरिदेऊ, ऋण ल्याएर भए पनि गरिदेऊ बरु, यसै ऋणमा डुबिएकै छ, त्यसै ऋणमा डुबिएकै छ। त्यसकारण त्यो त्यसरी नै बुझौँ।
अनि सहकारीको ठगी, बैङ्क ठगीको कुराहरू छन् नि, तस्करहरूको कुराहरू छन् नि, यो काङ्ग्रेस एमाले भन्दा रासोपामा बढी होला त।
प्रधानमन्त्रीको हजुर
अब यसलाई एक प्रकारले रविले welcome गरेर बरु म हिरासत बस्छु, तर अब साँच्चैकै सहकारी ठग काङ्ग्रेस एमालेको नेता पनि पर्नुपर्छ भनेर हटी कसे भने त यो पनि त धेरै ठुलो क्रान्ति हुन्थ्यो नि।
सबभन्दा बेसी काङ्ग्रेस रेमा। हजुर, त्यो ठुलो क्रान्ति हो र नेपाली जनताले उहाँलाई चाहिँ स्याबासी दिन्छन्।
त्यो गऱ्यो भने
त्यस्तै पऱ्यो भने आगामी इलेक्सनमा प्रधानमन्त्री बनाइदिन्छन्। ल त्यति गर्नु त सबै पीडितहरू
त्यति गरौँ त, किनभने आफू मरेर पनि तपाईँको अपराधी मारेका धेरै उदाहरण छ विश्वमा।
हो। यता हेर्नु है त, अब
त आफू जेल परेर यी राष्ट्रघातीहरूलाई पनि जेल पार्न आवाज उठायो भने त रविले त्यो ठुलो क्रान्ति हो नि त।
हो यी केही सहकारीका भ्रष्टहरू ठगहरूले गर्दा अरू इमान्दार सहकारीहरू पर्ने भए क्या। यहाँ देशमा त सहकारी संस्था त थुप्रो छन्, उनीहरूले त साँच्चीकै रियल जेन्युन काम गरेका छन्, जनताका साथी बनेका छन्, उनीहरू पनि घानमा पर्ने भए।
हजुर हजुर हजुर,
त्यसकारण यी 40-50वटा जति ठग कम्पनीहरू जुन छन् अरबौँ खाने, ल यतिलाई थुनाउन सक्नुहोस् त रवि लामिछानेजी, यहीँबाट भनिदिन्छु तपाईँलाई, तपाईँ नेपालको हिरो हो। ल त्यति गर्न सक्नुभयो र पैसा फिर्ता गराउन, भण्डाफोर गर्ने र सबैलाई जगाउने र
आफू पर्ने बाँकी सबैको भण्डाफोर गर्ने। असली क्रान्ति चाहिँ त्यहाँ हुन्छ।
असली क्रान्ति भनेको जसले बचतकर्ताको पैसा फिर्ता गराउन सक्छ, भागेका ठगहरूलाई पक्राउ गर्न सक्छ, जेलमा कोच्न सक्छ, त्यो मान्छे नेपालको हिरो हुन्छ।
त्यो पत्रकार सम्मेलनभन्दा असली क्रान्ति त्यहाँ हुन्छ,
ल अहिलेको प्रधानमन्त्रीले गरे पनि भयो।
हिरो हुन्छ। आज न्युयोर्कमा भेटघाट वा विशेष
त्यो महावाणिज्य दूतावासले निकालेको विज्ञप्तिको कुरा गर्न खोज्नु भएको, त्यो मैले है, त्यो मैले पढिसकेँ।
हजुर हजुर स्थगित गरेछन्, सुरक्षा खतरा के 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 त्यहाँ देखाइएको छ भनेपछि अमेरिकामै पनि सार्वजनिक कार्यक्रममा भाग लिन डराए त्यसो भए।
होइन यस्तो भयो होइन यस्तो भयो। अब यहाँ कुरा सुनिएको कुरा चाहिँ जुत्ता प्रहार भयो भन्ने सुनिएको छ।
हजुर
जुत्ता मुलुकको प्रधानमन्त्रीलाई यदि जुत्ता प्रहार भएको छ भएको भए, अब मैले त्यो रेकर्ड भिडियो रेकर्ड देख्न पाएको छैन, हो हल्ला मात्रै पनि हुनसक्छ।
हजुर हजुर,
जुत्ता प्रहार भएको भए चाहिँ खेदजनक छ फेरि, किनभने मुलुकको प्रधानमन्त्री हो, जुत्ताले हानेपछि टाउका लागेको भए संसारले देखो नि, थाहा पायो नि। युएनओको त्यो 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 भनेको त विश्वभरिमा जाने भयो न्युज भनेपछि नेपालमा प्रधानमन्त्री लोकप्रिय रहेन रहेछ।
अनि कम्तीमा प्रहार नभएको भए पनि सामाजिक सञ्जालमा जुत्ता प्रहारको टिका टिप्पणी त व्यापक भयो नि त।
बाहिर गएका बेलामा व्यापक भयो। अनि
कतिले सेयर गरे हो होइन भने अन्यलमै छ, तर देशमा त त्यो त भाइरल भइरहेछ नि त, फेसबुकमा युट्युबमा
होइन, न्युयोर्क स्थित महावाणिज्य दूतावासले विज्ञप्ति निकालेर त्यहाँको प्रोग्राम रोको भने त्यहाँ केही भएको थियो भन्ने चाहिँ बुझियो, किनभने नेपाली नपुगेको ठाउँ छैन र नेताहरू नेपालमा त एक्लै हिँड्नै सक्दैनन्, विदेशमा पनि अब नगए हुने भयो, त्यो चाहिँ बुझियो कि राम्रो काम गर्नु पर्यो
देखियो। कार्यक्रमै स्थगित, सुरक्षा दृष्टिकोणलाई मध्यनजर गरेर कार्यक्रमै स्थगित गरियो अरे।
भनेपछि जुत्ता प्रहारै पनि भएको हुनसक्छ,
साइडलाइन टकहरूको लागि समय दिनुपर्ने हुनाले
जुत्ता प्रहार पनि भएको हुन सक्छ, जुन कुरो चाहिँ मलाई साह्रै चित्त दुखेको छ।
अब यहाँ पनि त त्यो किन हुनसक्छ भने जस्तै आफू गएपछि दुर्गा प्रसाई पक्राउ, उनको पनि त समर्थकहरू होलान् अमेरिकामा।
हजुर,
रवि लामिछानेलाई त्यो यो लेभलको एउटा ऊ उनका झन् अमेरिका त अब आफै बसेर लामो समर्थक हुन्छ।
उहाँहरू दुइटैको भन्दा सुन्नु, बालेन
त्योभन्दा बढी बालेन शाहमाथिको जुन प्रहार
शाहको त विश्वभरि रहेका नेपालीको हिरो बालेन शाह छ अहिले,
अनि बालेनमाथि यो लेभलको यिनीहरूलाई पक्राउ पुर्जी गरिएको छ, तर टार्गेटमा त बालेन हो नि सुरुदेखि।
सक्दैनन् होइन। उहाँहरूलाई पनि अब आन्दोलन, मैले सुनेअनुसार है, दुर्गा प्रसाईले आन्दोलन छेड्दैछन्, रविले आन्दोलन छेड्दैछन्, राप्रपाको त अहिले 11 बजे पार्टी कार्यालयमा आन्दोलनकै लागि मिटिङ छ। राप्रपाको अध्यक्ष प्रवक्ताहरू लन्डनमा हुनुहुन्छ। लन्डनमा रहेका अधिकांश नेपालीहरूले, पूर्व सुरक्षा निकायहरूले, त्यहाँको सैनिकहरू छन् नि त, पूर्व लगायतका नेपालीहरूले राप्रपालाई पुरै साथ दिएको देखियो। हजारौँ हजारको सङ्ख्यामा त्यहाँबाट खबर आइरहेछ। भनेपछि राप्रपा भीषण आन्दोलनको तयारीमा छ। अब यसै गरेर माओवादीले त भनेकै छ, सदन पनि छ, सडक पनि छ। त्योदेखि बाहेक स्वतन्त्र युवाहरू भनेर डाक्टर भूषालहरू अहिले आन्दोलनमै हुनुहुन्छ। र मैले सुनेअनुसार सबैजना मिलेर कमसेकम भ्रष्टाचार विरोधी कुरामा मात्रै एउटा एजेन्डा राखेर मिलौँ र सत्ता चाहिँ फ्याँकिहालौँ र राष्ट्रिय सरकार बनाउनुपर्छ भने बनाउँ र भ्रष्टाचारीका पाता कसौँ भनेर अर्को आन्दोलन हुँदैछ। सबै मिल्दैछन्। यदि त्यसो गर्छन् भने त्यसको लागि शुभकामना मिल्दैछन्।
मिल्दैछन् माओवादी र राजावादी मिल्छन्।
भ्रष्टाचार विरोधी कुरामा सबै मिल भन्ने कुरो हो। नेपाली जनताले दिएको म्यान्डेट थियो, भ्रष्टाचारले मुलुक सकियो, भ्रष्टाचार मात्रै नगर्ने, रोक्ने हो भने मुलुक बन्छ नि, फेरि त्यो रोक्नु पर्यो, त्यसको लागि मिल्नु पर्यो।
तपाईँहरूले यो गर्दै हुनुहुन्छ, यता बालेनमाथिको तपाईँको निगरानी कम भएको छैन।
हजुर
दुर्गा प्रसाई समातिसके, रवि लामिछाने पनि समात्छ निश्चित छ, किनभने रविको यो स्ट्याटसले थाहा हुन्छ र हिजोको पत्रकार सम्मेलन पनि यो आभास हुन्छ होइन, छविलाई अझै समातियो।
हजुर हजुर हजुर
अनि बालेन शाह टार्गेटमा छन्,
हजुर। बालेन शाहलाई पक्रिँदैनन्
शाह पनि समाते भने चाहिँ के होला त ल भन्नु?
होइन, बालेन्द्र शाहलाई चाहिँ किन पक्रिनु पर्यो त्यो मलाई कुनै एउटा कारण त दिनुहोस्।
कारण त झिकिहाल्छन् सरकारले, झिकेपछि बालेन समात्नु पर्ने वा बालेन विरुद्धको कसरी लागेको छ सरकार देख्नु भएको छैन।
होइन त पक्रिनु न त, सरकारमा हुनुहुन्छ, सुरक्षा निकाय आफूले आफैको माताहतमा छँदैछन्, पक्रिनु, बालेन शाहलाई पक्रिनु, रविलाई पक्रिनु।
अब दरबारमा कार्यक्रम हुन्छ, बालेन शाह जिन्दाबाद भन्छन्, रिस उनीहरूलाई उठ्छ, किन भनिस् भनेर पक्राउ गर्ने होला।
जनताले भन्छन् के गर्नु त? होइन, तिनै जनताहरूले सबैलाई पक्रेर लगेर राख्दा भइगयो नि। जिल्लामा आज बन्द छ, त्यो बन्द गर्ने यदि सबैलाई लगेर राखे भइगयो नि, सत्तामा आफू छँदैछु।
के होला त परिणाम चाहिँ के होला त? जनताले के गर्ला नि यदि यो खालको वातावरणमा यिनीहरू अगाडि बढ्दै गयो भने?
अहिलेको सरकारलाई दसैँसम्म पुग्न दिँदैनन्।
यिनीहरूको दिँदैनन्। सम्माननीय प्रधानमन्त्रीलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ग्रान्ड welcome गर्छन् त?
अब खोइ के गर्छन्, तर सबैलाई पक्रिँदै लाने हो भने आन्दोलनको माहौल बनिसक्यो, सबै आन्दोलनको मुडमा छन्। राप्रपाले आन्दोलनको कार्यक्रम तय गर्दैछ, दुर्गा प्रसाईको आन्दोलनको तयारी भइरहेछ। रवि लामिछानेजी पनि हिजो राति 8-10 हजार मान्छे पार्टी कार्यालयमा पुगेको थियो भने दिउँसो कति पुग्लान् आफ्नै ठाउँमा छ। बालेन्द्र शाह त संसारभरि का युवाहरू बालेन्द्र शाहको पक्षमा छन्। त्यसकारण हाम्रा नेताज्यूहरू अथवा हाम्रा पदमा भएका नभएका जो पनि नेताज्यूहरू चाहिँ बाहिर जाँदा अलिक सुरक्षाको ख्याल गर्नु। आज न्युयोर्कमा प्रोग्राम बन्द गरेर उहाँहरूले राम्रो गर्नुभयो, त्यहाँ अर्को झडप हुन सक्थ्यो, फेरि जुत्ताले हान्न सक्थे। कमसेकम त्यो बुद्धि पुर्याइदिएको हुनाले त्यहाँ जो
त्यही त, नेपालमा कार्यक्रममा जानै नसक्ने, जहाँ गयो त्यहाँ बहिष्कार, ओए केपी चोर भाग भाग भनेको आवाजहरू है।
त्यो आवाज चाहिँ मैले पनि सुनेको थिएँ।
अनि अब यो न्युयोर्कमा पनि त्यो खाले लेभलको प्रहार भयो भने सामाजिक सञ्जालमा भाइरल हुनु होइन, प्रायः सबैले त्यो स्ट्याटसहरू सेयर गर्नु हो कि होइन भनेर अन्यलता हुनु, अनि न्युयोर्कको प्रोग्राम क्यान्सल हुनु,
हजुर, भनेपछि
दालमै कुछ काला है।
नेताहरू यो जेनेरेसनको नेताहरूले राम्रो गरेको रहेन रहेछन् भन्ने कुरो प्रमाणित भयो। यदि राम्रो गरेको भए खुल्ला खुलेआम, जस्तै युरोपतिरका कतिपय कन्ट्रीका त्यहाँ राजा हुन् अथवा प्रधानमन्त्री हुन्, बसमा हिँड्छन् पब्लिकसँग, डर छैन, भ्रष्टाचार गरेको छैन, अन्याय गरेको छैन, सम्पत्ति लुकाएको छैन, देश चुसेको छैन।
डिपार्टमेन्ट स्टोरमा आफै भाँडो लिएर सामान यसो किन्दै गरेको पनि देखिन्छ।
डिपार्टमेन्टल स्टोरमा यसो गयो, सामान किन्यो, झोला बोको। कुन मुलुकको प्रधानमन्त्री कार्यकाल सकिएको, न्युजिल्यान्डको हो कि कता अस्ट्रेलियाको कता हो, प्रधानमन्त्री काल सकिएपछि एउटा झोला बोकेर एउटा के थियो यसो सानो सामान बोकेर फर्किँदै थिए। सामान्यभन्दा सामान्य जनता सरकार भनेको जनतालाई माया गर्नको लागि बनेको हो नि त, जनता चुस्नलाई होइन। यहाँ जनता चुसेको कारणले गर्दाखेरि नेताहरू प्रिय हुन सकेनन्।
दसैँ अगाडि नै उथलपुथल हुन्छ भन्ने धेरैले भविष्यवाणी गर्थे।
हजुर
अब भदौ 27 गते कुरा थियो, त्यो त मिलेन।
हजुर,
तर यो सेनारी हेर्दाखेरि त दसैँ अगाडि केही होला जस्तो पो देखिन्छ हौ डाक्टर साहब।
मैले पनि त्यही देख्छु।
देशै आन्दोलित भएको छ।
आन्दोलित भएको छ, झापा जिल्लामा बन्द भइगयो, अब देशभरि नै आन्दोलन चर्किराखेकै छ।
हजुर,
अब त्यसमा माओवादी उत्रियो भने, माओवादी त उत्रिन्छ उत्रिन्छ, प्रचण्डजीलाई घायल पारेको छ, गणतन्त्र उहाँले ल्याएको अरूले ल्याएकै होइन। भनेपछि उहाँ पनि उत्रिनु भयो भने टिक्नु चाहिँ कसरी, के आधारमा? हाम्रो रामेश्वर थापाजीले कहिलेसम्म टिकाउन सक्नुहुन्छ? दुईजनाको मिलन कहिलेसम्म गराउन सक्नुहुन्छ? किनभने काङ्ग्रेसभित्र नै विद्रोह सुरु भएको छ, यो कुरो मलाई थाहा छ। एमाले भित्र पनि विद्रोह
यो सरकारको गतिविधि विरुद्ध
छ नि, एमालेको हस्ती होइन र हाम्रो त्यो चौधरीजी, त्यो के अरे
गङ्गा चौधरी।
गङ्गा चौधरी एमालेको हस्ती हो, उहाँ त संविधानकै विरुद्धमा अस्ति उत्रिनु भयो त माइती घरमा। त्यसै गरी अरू पनि त्यही मुडमा छन्। त्यसकारण मध्यराति थापाका घरमा गएर समीकरण बदल्नु पर्दैन। बालुवाटारमा बस्नु, सिंहदरबारमा बस्नु छ त कार्यालय, त्यहाँ बसेर छलफल गर्नु न मुलुकको लागि हो।
वास्तविक जस्तै खतरा जनताबाट चाहिँ दुर्गा प्रसादलाई छ कि तपाईँको रवि लामिछानेलाई छ कि सरकारमा भएका मन्त्री प्रधानमन्त्रीहरूलाई छ?
हजुर, साँच्चीकै खतरा भनेको चाहिँ सरकारमा भएकाहरूलाई छ, जनताबाट।
जनताबाट।
रवि लामिछानेलाई केही पनि छैन, दुर्गा प्रसाईलाई केही पनि छैन। दुर्गा प्रसाईले त्यो बोली चाहिँ अलिकति उहाँको त्यो बेला बेलामा चिप्ल्याउनुहुन्छ र बोलीको कारणबाट अलिकति उहाँलाई अप्ठ्यारो पर्छ। बोली चाहिँ उहाँले अलिकति सम्हालेर नरम हुनु पर्यो, त्यो कुरा त हामी सजेस्ट नै गर्छौँ।
हो हो,
होइन भने जनताको आक्रोश सरकारसँग छ।
किनभने बालेनलाई पनि
बालेनलाई पनि ठुङ्ग्या छ, कुलमानलाई पनि ठुङ्ग्या छ, रविलाई पनि ठुङ्ग्या छ, दुर्गा प्रसाईलाई पनि ठुङ्ग्या छ। जबकि दुर्गा प्रसाईका पछाडि सबै पीडितहरू छन्, त्यो प्रचण्डलाई पनि ठुङ्ग्या छ, अनि सबै मिल्छ नि त,
प्रचण्डलाई पनि ठुङ्गेछ, प्रचण्डलाई पनि ठुङ्गेछ, अनि राजावादीहरू सडकमा आएकोहरूलाई पनि ठुङ्गेछ, जनतालाई पनि ठुङ्गेको भइहाल्यो।
ठुङ्ग्या छ। त्यसकारण राप्रपाले
त्यसैले जनताले टुडी खेलदेखि दरबारदेखि अमेरिकासम्म लखेट्न थाल्यो।
अमेरिकासम्म लखेटे र आज न्युयोर्कको प्रोग्राम बन्द नै गर्नु पर्यो भनेपछि त लाजमर्दो कुरा भयो। अरू कुनै कारणले स्वास्थ्यको कारणले रोकिएको भए बेग्लै हो, डरको कारणले रोकिएको हो भने त प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु राम्रो हुँदैन, छोडिदिएको राम्रो।
डाक्टर साहब अन्तमा के भन्न, अन्तर्राष्ट्रिय बेइज्जत।
अन्तर्राष्ट्रिय बेइज्जत भयो यदि डरले चाहिँ त्यो प्रोग्राम रोकिएको भए, अब उहाँको स्वास्थ्यको कारणले अथवा अन्य कारणले रोकिएको भए त्यो कुरा बेग्लै भयो।
डाक्टर साहब अन्तमा केही सन्देश दिन चाहनुहुन्छ? किनभने यस्तो एउटा गम्भीर घडीमा
होइन, यो अहिले मुलुक गम्भीर मोडमा गयो, अब मुलुक आन्दोलित हुन्छ, त्यो आन्दोलन दबाउन सकिँदैन, दबाउने धृष्टता कसैले नगरे हुन्छ। र यी सबै अघि भनेका पक्षहरू जस्तै राप्रपा, रासोपा, दुर्गा प्रसाईको कुरा, स्वतन्त्र युवाहरूको कुरा, माओवादीहरूको कुरा, सबै एकै ठाउँमा एउटा एजेन्डामा भ्रष्टाचार विरोधी यति कुरामा मिल्देर आन्दोलन गरे भने सत्ता गयो।
यी सबैभन्दा अहिले सम्भावित तपाईँको समर्थन जुटाइरहेको महासङ्ग्रामको त नामै लिनु भएन यहाँले।
अनि महासङ्ग्राम हो, महासङ्ग्रामले पनि सबै कोअर्डिनेसन गरिराखेकै छ। महासङ्ग्राम मैले भन्न बिर्सेछु, भन्दै जाँदाखेरि धेरै छन् नि त संस्थाहरू। अब सबै मिले भने सरकार परिवर्तन हुन्छ, अनि राष्ट्रिय सरकार बनाउने हो कि अर्को संविधान लेख्ने हो कि के गर्ने हो त्यो चाहिँ त्यसपछि नै तय गरून्। तर भ्रष्टाचार चाहिँ मुलुकबाट अन्त्य हुनु पर्यो। भ्रष्टाचारीका पाता कसैको हेर्न मन छ, ती दिन आउँदैछन् छिट्टै, दसैँभन्दा अगाडि नै आउन् ती दिन।
हस् डाक्टर साहब, हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय समाजलाई जय नेपाल आमा।
नेपाल आमाको जय।